साथीहरू नमस्कार। आजको प्रश्न रहेको छ नेपाल प्रहरीको आचरणहरू उल्लेख गर्नुहोस् भनेर यसरी प्रश्न सोध्ने गर्दछ एक्जाममा। आचरण भन्ने बित्तिकै पहिलो नम्बरमा रहेको छ दान उपहार लिन नहुने। दान उपहार लिन नहुने भनेर चाहिँ भनेको छ। यसमा सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी कुनै पनि प्रहरी कर्मचारी र निजको परिवारका सदस्य समेतले नेपाल सरकारको पूर्व स्वीकृत बिना स्वदेशी वा विदेशी कसैबाट पनि कुनै प्रकारको दान, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट लिन हुँदैन। त्यसै गरी अर्को रहेको छ प्रहरी कर्मचारीले कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट कुनै उपहार प्राप्त हुन आएमा निजले नेपाल सरकारलाई सो कुराको सूचना दिई निकासा भए बमोजिम गर्नुपर्छ भनेर चाहिँ भनेको छ। अर्को रहेको छ चन्दा लिन नहुने। जस्तो कि तपाईँहरू नेपाल प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि कामको निमित्त कुनै किसिमको चन्दा माग्न अथवा चाहिँ स्वीकार गर्नु हुँदैन। अरू कुनै किसिमको आर्थिक सहायता प्राप्त गर्ने काममा समेत भाग लिन हुँदैन भनेर चाहिँ यसरी प्रहरी नियमावलीमा चाहिँ उल्लेख गरिएको छ। यसमा अर्को रहेको छ सम्पत्तिको विवरण दिनुपर्ने। यो पनि एउटा प्रहरीको चाहिँ प्रहरी कर्मचारीको आचरण रहेको छ। प्रत्येक प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको फारममा आफ्नो सम्पत्ति विवरण भरी आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्बन्धित कार्यालय मार्फत प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई देखाएका काम गर्नु हुँदैन। जस्तो कि कुनै बैंक वा कम्पनीको स्थापना, रजिस्ट्रेसन वा सञ्चालनको काममा भाग लिन, त्यसै गरी अर्को रहेको छ प्रचलित कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार वा व्यवसाय गर्न, अन्यत्र कुनै प्रकारको नोकरी स्वीकार गर्न, त्यस्तो चाहिँ तपाईँहरू प्रहरी कर्मचारी हुनुहुन्छ भने सो व्यक्तिले चाहिँ त्यो गर्न पाएन। अर्को रहेको छ सरकारी काममा थाहा पाएका कुराहरू प्रकाश गर्नमा चाहिँ प्रतिबन्ध। जस्तो तपाईँहरू प्रहरी कर्मचारी हुनुहुन्छ भने प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा अथवा विशेष रूपमा अख्तियार नपाई आफूले सरकारी कर्तव्यको पालना गर्दा सरकारी अथवा गैर सरकारी साधनहरू, जस्तो कि तपाईँहरू साधनहरूबाट प्राप्त गरेको वा आफूले लेखेको अथवा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचारपत्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट अनाधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई जानकारी दिन हुँदैन। यो प्रतिबन्ध जुनसुकै कारणले प्रहरी सेवाबाट अलग रहेको व्यक्तिको हकमा समेत लागू हुनेछ। यो पनि एउटा महत्त्वपूर्ण आचरण रहेको छ। अर्को रहेको छ रेडियो वा पत्रिकासँग सम्पर्क राख्न नहुने। जस्तो तपाईँहरू प्रहरीको यसमा प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पत्र पत्रिकामा आफ्नै वास्तविक अथवा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न अथवा रेडियोद्वारा प्रसारण गर्न हुँदैन। तर प्रहरी सङ्गठनको प्रवक्ताको रूपमा तोकिएको प्रहरी कर्मचारीले सम्बन्धित प्रहरी सङ्गठनको प्रमुखको अनुमतिमा कार्यालयको गतिविधि सम्बन्धी जानकारी वा सूचना प्रवाह गर्न बाधा पर्ने छैन भनेको छ। उपनियम 1मा जुनसुकै कुरा लेखिएको भए तापनि साहित्यिक, कलात्मक, साहित्यिक, ऐतिहासिक, वैज्ञानिक र व्यावसायिक विषयको लेख प्रकाशन वा प्रसारण गर्न सकिनेछ। तर त्यस्तो लेख प्रकाशन वा प्रसारण गरेपछि आफ्नो कार्यालयमा जानकारी गराउनु पर्नेछ। नेपाल सरकारको आलोचना गर्न नहुने। प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विरुद्ध असर पर्ने गरी अथवा नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा अथवा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न, प्रेसलाई कुनै खबर दिन, रेडियो वा टेलिभिजन आदिद्वारा भाषण प्रसारित गर्न, कुनै सार्वजनिक भाषण दिन वा कुनै वक्तव्य प्रकाशित गर्न हुँदैन। उपनियम 1मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन र नेपाल सरकारको नीतिको विपरीत नहुने कुरा लेख प्रकाशन वा प्रसारण गर्न बाधा पर्ने छैन। यो हामीले अघि नै कुरा गरिसक्यौँ, होइन। अर्को रहेको छ निर्वाचनमा भाग लिन नहुने। यो झन् मिल्दै मिल्ने कुरा भएन। प्रहरी कर्मचारीले कुनै राजनीतिक पदका लागि कुनै निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा अन्य कुनै प्रकारले आफ्नो प्रभाव पार्न हुँदैन, होइन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। जस्तो कि तपाईँहरू कुनै जुनसुकै पार्टी हुनुहोस् नेपालको, होइन, पार्टी थुप्रै छ, त्यसमा चाहिँ एउटा हो भने तपाईँको आफ्नो मताधिकार प्रयोग गर्न सक्नुहुनेछ र तपाईँहरू एउटा पार्टी हो भने त्यो पार्टीमा आफ्नो साथीहरूलाई यसमा जानुपर्छ अथवा चाहिँ यसको पब्लिसिटी गर्ने तरिकाले त्यसरी चाहिँ तपाईँहरू उत्रिनु भएन हैन। आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्छ, तर त्यो चाहिँ नीति विपरीत हुनु भएन। अर्को राजनीतिमा भाग लिन नहुने। प्रहरी कर्मचारीले कुनै राजनीतिक संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन, राजनीतिक संस्थालाई सहायताको निमित्त हैन चन्दा दिन अथवा कुनै राजनैतिक संस्था वा आन्दोलनलाई अन्य कुनै प्रकारले प्रभाव पार्न हुँदैन। यो कुरा पनि ध्यान दिनु होला। तपाईँहरू विभागीय साथीहरूले या अब चाहिँ प्रवेश गर्ने साथीहरूले यस्तो कुरा पनि एकदमै यो आचरण भनेपछि आजको हाम्रो यो सेवाको आचरणहरू एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँहरू चाहिँ सेवाभित्र प्रवेश गरिसकेपछि यो तपाईँहरूको एकदमै व्यवहारिक हो। इक्जाममा नआए पनि यो चाहिँ तपाईँहरूले जान्नु पर्छ क्या एकदमै हैन। परीक्षामा सोध्ला नसोध्ला तर पनि यो सम्भावित प्रश्न हो, एकदमै महत्त्वपूर्ण छ। तर पनि तपाईँलाई व्यवहारिकमा एकदमै महत्त्व हो नि त, यो जान्नै पर्ने हुन्छ। अब हामीले अर्को तर्फ गइरहेका छौँ, तपाईँहरूले यो हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरेँ। प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई भनेको छ, यो पनि रहेको छ। त्यसै गरी अर्को समय पालना र नियमितता। प्रहरी कर्मचारीले ठिक समयमा तथा नियमित रूपले आफ्नो पालो पहरा हाजिर हुनुपर्दछ र साधारणतया पहिले बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित हुनु हुँदैन भनेको छ। अनुशासन र आज्ञा पालना। प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमान्दारी र तत्परताको साथ पालना गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफ्नो सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आज्ञालाई चाहिँ शीघ्रताका साथ हैन उत्सुकताका साथ पुरा गर्नुपर्दछ। प्रहरी कर्मचारीले आफूभन्दा माथिका सबै अधिकृतहरूप्रति उच्च आदर देखाउनु पर्नेछ र आफू मातहतका प्रहरी कर्मचारीहरूप्रति उच्च व्यवहार पनि उचित व्यवहार गर्नुपर्नेछ हैन। प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु नहुने, यो पनि एउटा आचरण रहेको छ। प्रहरी कर्मचारीले आफ्नो नोकरी सम्बन्धी कुरामा मतलब साध्य गर्न आफूभन्दा माथिका अधिकृतमाथि कुनै अनुचित प्रभाव पार्न अथवा प्रभाव पार्ने प्रयत्न गर्नु हुँदैन। लैङ्गिक संवेदनशील हुनुपर्ने भनिएको छ। कुनै पनि प्रहरी कर्मचारी लैङ्गिक संवेदनशील रहनुपर्नेछ, यो पनि निकै नै महत्त्वपूर्ण आचरण रहेको छ। त्यसै गरी अर्को रहेको छ कानुन विपरीत विवाहमा प्रतिबन्ध। यो प्रहरी कर्मचारीलाई यो पनि प्रहरी कर्मचारीले विवाहबारी सम्बन्धी प्रचलित कानुन विपरीत हुने गरी हैन विवाह गर्नु अथवा गराउनु चाहिँ हुँदैन। हातपात वा जोरजुलुम गर्न नहुने। कुनै प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मातहत प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोरजुलुम गर्न वा गराउनु पनि हुँदैन। कृपया भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। केही कमी कमजोरी छन् भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला हैन। विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त नमस्कार, जय नेपाल।